खरसाङ नगरपालिकामा हाउजिङ फर अल योजनामा धाँधली हुन सक्ने आशंका सहित ज्ञानका सदस्य रामकृष्ण शर्माको अगुवाईमा लाभार्थीहरू आज खरसाङ नगरपालिका कार्यालयमा आफूले जम्मा गरेको रकम लिन पुगेका थिए। रामकृष्ण शर्माको अगुवाईमा शुक्रबार खरसाङमा पत्रकार सम्मेलन गरेर लाभार्थीहरूले आज आफूले जम्मा गरेको 25,000 रुपियाँ नगरपालिकामा लिन जाने घोषणा गरेका थिए।
दिल्ली गयौँ, मेमोरेन्डम चढायौँ, डिएम साई बाकोमा गयौँ, मेमोरेन्डम चढायौँ। अनि सरकारी मिटिङ भएको थियो नि यहाँनिर होइन, टाउन हलमा सरकारी मिटिङ भएको थियो।
तर आज खरसाङ नगरपालिका बन्द रहेको देखेपछि लाभार्थीहरूले खरसाङ नगरपालिका भवन अघि नै धरना प्रदर्शन गरे।
त्यति बेला पनि हामी चाहिँ किन आयौँ, हामीलाई चाहिँ के के चाहिन्छ, तपाईँहरूले ट्रान्सपेरेन्सी देखाइदिनुहोस् न, पैसा कति के आयो, हामी बिजोग अवस्थामा छौँ, हाम्रो घरको लाचार छौँ हामी।
उक्त धरना प्रदर्शनमा रामकृष्ण शर्माले लाभार्थीहरूलाई सम्बोधन पनि गरेका थिए। हाउजिङ फर अल योजनाको लाभार्थीहरूले गरिरहेको धरना प्रदर्शनको समयमा नै दार्जिलिङका सांसद राजु विष्ट पनि उपस्थित भएर लाभार्थीहरूको समस्या सुने।
पर्ख्यो पर्ख्यो 23 तारिक चाहिँ हामीलाई कुनै जानकारी आएन, 22 तारिक पनि आएन, 21 तारिक पनि आएन।
उनले यस अवधि लाभार्थीहरूलाई आफ्नो तर्फबाट सहयोगको आश्वासन पनि दिएका छन्। सांसदले हाउजिङ फर अल योजना विषयमा लाभार्थीहरूलाई सम्बोधन पनि गरे भने सांसद राजु विष्टले खरसाङ नगरपालिकाको हाउजिङ फर अल योजनाको लाभार्थीहरूसित भेट गर्नुको साथै कतिजनाको घरमा गएर निरीक्षण पनि गरेका थिए।
भ्रष्ट हुनुहुन्न भने चाहिँ तपाईँहरू बस्नुहुन्छ अफिसमा भनेको थिएँ, सायद उहाँहरू भ्रष्ट हुनुहुन्छ होला, त्यही कारण चाहिँ बस्नु भएको छैन। अब कुरा आउँछ, हाम्रो सांसद महोदय आउनु भएको छ है, तपाईँहरूले आफ्नो गुनासो पनि राख्नुहोस्। तर एउटा कुरा हो, यहाँका एसडिएमले सब डिभिजनल म्याजिस्ट्रेटले भन्नुभएको थियो सबै जिम्मा उहाँको हो, उहाँले पैसा अड्काइदिनु भएको भनेर उहाँको त्यो छ है।
22-23 को पनि पैसा आयो, त्यसको पनि 26.5 करोड छ।
उहाँहरूको भनाइ चाहिँ यस्तो छ, सर सुन्नुहोस् है, एकछिन हल्ला नगर्नुहोस् है, एकछिन हल्ला नगर्नुहोस्। हाम्रो एसडिएमको भनाइ, सब डिभिजनल म्याजिस्ट्रेटको भनाइ चाहिँ केन्द्र सरकारले अड्काइदिएको छ पैसा, बाद बाँकी सबै आएको छ, केन्द्र सरकारलाई गएर भन, यहाँको रिप्रेजेन्टेटिभलाई भन भनेर भन्नुभएको छ। उहाँले यो रिपोर्ट लिएर आउनु भएको रहेछ। यदि केन्द्र सरकारबाट आएको छ भने चाहिँ कसले रोकेको छ, अब त्यो कुरा आउँछ।
चलो पहिले तपाईँहरूको भन्नुहोस् त, अनि म बादमा बोल्छु।
एकछिन तपाईँ
हाम्रो त त्यही हो नि, अब अहिलेसम्म पैसा पाएको छैन, पैसा पाएको छैन, अरू के हो र?
बेनिफिसियरी यस्तो छ,
बताउनुहोस् त, बताउनुहोस् त लु।
अहिले हाम्रो 1915देखिको हामीले घरको पैसै पाएको छैन। एक दुईपल्ट हाम्रो इन्स्टलमेन्ट पस्यो, त्यसको बाद अरू पसेकै छैन।
कति टोटल सेङ्सन एमाउन्ट कति थियो?
टोटल स्याङ्सन 4,41,000, 41 विथ हाम्रो 25,000 पनि छ त्यसमा बाँकी रहेको छ।
4 लाख। सुन्नु, 4,41,000मा
25,000 हामीले दिएको छौँ,
एकछिन एकछिन
तपाईँहरू एक एकजना गएर कुरा राख्नुहोस् है ल।
25,000 रुपियाँ चाहिँ तपाईँसँग फिर्ता मागे।
हजुर, डिपोजिट गरेको छ नि त हामीले।
हामीले फेरि डिपोजिट गरेको छौँ त्यहाँ,
सुन्नुहोस्, यसको रसिद दियो।
त्यो चाहिँ कसरी हो?
यसको रसिद दिएको छ, कतिलाई दिएको छ कतिलाई दिएको छैन।
तिर्नु पर्ने हो र सरकारमा?
यो 25,000को रसिद कहाँ छ देखाउनु त मलाई।
यहाँ छ, यहाँ
बस्नु बस्नु कि छैन? उयो पायो पायो भयो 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 भयो
उहाँको अकाउन्टमा हालेको, खरसाङ म्युनिसिपालिटीको अकाउन्टमा हालेको है।
कतिले ब्याङ्कमा डिपोजिट गरेको छ, कतिले यहीँ
यो चाहिँ किन लगेको अरे?
यहाँ अब यहीँ डिपोजिट छ नि,
होइन, घर बनाउने पैसा सरकारले दिने हो कि तपाईँले दिने हो?
दिनुपर्ने त अब सरकारले हो, यिनीहरूले नयाँ आफ्नो आफ्नो रुल निकाल्छ, के गर्नु?
रुल निकाल्छ नि त।
सुन्नुहोस् सुन्नुहोस्,
एकछिन एकछिन,
यो सर यस्तो छ, यो
अच्छा सुन्नुहोस्,
त्यो हो, त्यही हो, त्यो हेरेँ
पहिला
सेम हो,
अच्छा रिसिप्ट नदेखाउनु छ।
सेम हो, रिसिप्ट हो त्यो 25,000 रिसिप्ट हो।
एकछिन ल, दाजुले भन्दै थिए कहाँ जानु। 25,000 दिनुभयो है, इन्स्टलमेन्टमा अहिलेसम्म कति पाउनुभयो त?
हजुर, मैले
तपाईँको कुन सालमा सेङ्सन भएको?
2020मा 19मा दिएको हामीले 25,000
2020मा?
19-20 को
12 महिनामा। त्यसो भए 3 तारिक 3 महिनामा हाम्रो 75,000 पस्यो।
75,000 एकैचोटि आयो कि 3 इन्स्टलमेन्टमा?
एकैचोटि आयो 50,000, एकैचोटि।
एकै इन्स्टलमेन्टमा।
र अहिले हालैमा 50,000 हाल्यो, 50,000 हाल्यो।
अहिले हालैमा तपाईँहरू चिच्याएपछि
त्यति हो अहिले, त्यति हो। सिन्हा सबैजनाले भन्छन् एकजना।
ल तपाईँको भन्नुहोस्। तपाईँ 18-19 तपाईँको चाहिँ के थियो भन्नुहोस् त? तपाईँको समस्या मैले एकछिनमा बुझेँ, अस्तिदेखि सुन्दै आएको छ।
नै पर्छ नि।
तपाईँको निवेदन त्यो आवेदन पत्र पढ्दाखेरि म आफै पनि कन्फ्युज भएँ। सानो तिनोले त यो समस्याको समाधान गर्नै सक्दैन एजेन्सीले।
सक्दैन।
2015देखि आज 2025 10 साल भइसक्यो है।
25 10 साल लाग्यो
अनि जसको ठुलो बुद्धि छ त्यसले मात्रै बुझ्छ यो।
हो नि,
अनि अब सिबिआई नै जाँच हुन्छ कि हुँदैन त्यो त म अहिले भन्न सक्दिनँ।
सानोतिनो।
मैले अस्ति पनि मन्त्रालयलाई भेटेर, मन्त्रीलाई भेटेर चिठी चढाइसकेको छु। अब एक दुई दिनमा बादमा फेरि दिल्ली जान्छु। अर्बन मिनिस्ट्रीलाई फेरि खुट्टा पक्रेर भए पनि, ढोगेर भए पनि एउटा कमिटी बनाएर म तत्काल यसको जाँच गर्नको लागि पठाउँछु। यो तपाईँहरूलाई मेरो आश्वासन हो।
हुन्छ हुन्छ।
अनि पठाउँछु भनेपछि म पठाउँछु नि। मैले घर घर घरका लागि भनेको थियो 2 दिन, अस्ति 4 दिन आयो, हिजो फेरि 2 दिन आएर चाहिँ यसले जाँच गरेर लिएर गयो। त्यहाँ पनि धेरै भ्रष्टाचार भएको छ है। अब यहाँ एक्ज्याक्टली के भएको हो? केन्द्रले पैसा दियो स्टेटलाई, स्टेटले पैसा दियो कि दिएन? स्टेटले दियो भने म्युनिसिपालिटीले त्यो पैसा तपाईँहरूलाई किन दिएन? अनि अर्को पनि सुन्नमा के आउँदैछ भने यहाँ म्युनिसिपालिटीको इन्कम छैन। इन्कम नहुँदाखेरि आवास योजनाको सँगसँगै धेरै सरकारी जति पनि स्किमहरू छन् त्यसको पैसा पनि सेलरीमा डाइभर्ट गरे भन्ने पनि एउटा
त्यही भएको
त्यस्तो पनि छ।
हाम्रो के अरे
अब तपाईँहरूको आवास योजनाको पैसा पनि जुन आएको थियो त्यो म्युनिसिपालिटीका कर्मचारीलाई तनखा दिए, तनखामा बाँटे भन्ने पनि एउटा सिकायत छ, बुझ्नुभयो?
कर्मचारीहरू सेलरी दिनै पर्यो।
त्यही भएर त्यो फन्डको डाइभर्जन हो। एउटा कामका लागि आएको पैसा अर्कोतिर इस्तेमाल गर्न पाउँदैन म्युनिसिपालिटीले, बुझ्नुभयो? अच्छा, सेलरी पनि पाएको छैन।
हाम्रो म्युनिसिपालिटी एरियामा हामी मैला उठाएको 50 रुपियाँ दिन्छौँ।
र अब मैले हेर्नुहोस् भन्नुपर्दाखेरि म तपाईँहरूलाई भन्छु, 2020-21मा 5 करोड 20 लाख रुपियाँ आएको थियो, सरी यो त कालिम्पोङ हो, 55 करोड 33 लाख रुपियाँ आएको थियो 2020-21मा।
त्यो
अब त्यो पैसा 55 करोड 33 लाख युटिलाइजेसन कति युटिलाइज गरे त भन्दाखेरि 100% 2020-21मा 100% पैसा युटिलाइजेसन भयो, यानि केन्द्रले 100% पैसा दियो है। अब हेर्नुहोस् यो 2021-22 को भन्दैछु। अब 22-23मा, सरी 20-21 को, अब 21-22मा कति थियो भन्दाखेरि 16 करोड रुपियाँ पठाएको थियो, 16 करोड 1 लाख। अब त्यसमा पनि के भन्दैछ भने 16 करोड 1 लाख रुपियाँ 100% पैसा युटिलाइज भयो।
केही पनि भएन।
2022-23 को चाहिँ 30 करोड 16 लाख रुपियाँ थियो, त्यसमा 26 करोड 51 लाख रुपियाँ चाहिँ मैले पैसा दिइसकेँ भनेर केन्द्र सरकारले भन्दैछ।
कसैको
यानि हेर्नुहोस् 55 करोड 16 करोड कति भयो? 71 करोड, 71 करोड रुपियाँ, त्यसमा 26 करोड जोड्नुहोस् त, कमसेकम 100 करोड रुपियाँ चाहिँ 2021, 22 र 23 गरेर 100 करोड रुपियाँ चाहिँ मैले के भन्दैछ पार्लियामेन्टमा भारत सरकारले भन्दैछ मैले आवास योजना अर्बनका लागि, ग्रामीणका लागि होइन है, म्युनिसिपालिटी एरियाका लागि मैले दिइसकेँ भन्दैछ।
5500 66 50 100 म्युनिसिपालिटी होइन।
खोइ त पैसा
अब त्यो 100 करोड रुपियाँमा यिनीहरूले युटिलाइजेसन देखाउँदैछन्, किनभने 2020-21 को युटिलाइजेसन सर्टिफिकेट दिए भने मात्रै 21-22 को पैसा आउने, बुझ्नुभयो? अनि उहाँहरूले पैसा प्राप्त गर्नका लागि चाहिँ युटिलाइजेसन 100% देखाएका छन्। खालि 100 करोडमा 4 करोड रुपियाँ चाहिँ यिनीहरूले युज गरेका छैनौँ, अरू सबै युज गरौँ। यो सरकारी कागज यो हेर्नुहोस्, यो पार्लियामेन्टको यो क्वेसन आन्सरको रिप्लाई,
20 1 21को त 85देखि एउटा पैसा हालेको छैन।
बुझ्नुभयो? तर अब यसमा कहाँ घोटाला भएको छ, कहाँ घपला भएको छ, कहाँ भ्रष्टाचार भएको छ, यो एउटा जाँचको विषय हो है। अहिले म कसैको नाम तोकेर आरोप लाउन ठिक हुँदैन।
त्यो त खोजी निन्दा गरिदिनुहोस् है सर। यसलाई चाहिँ चाँडोभन्दा चाँडो खोजी निदान घोटाला यहीँ भएको छ सर, खरसाङ म्युनिसिपालिटीमै घोटाला भएको छ, घोटाला अफिसमै घोटाला।
19 होइन।
म 5 बजी आउँछु ल, त्यो अनसन भएको छ यहाँ हो।
पैसा कति कति दिनुभयो तपाईँ?
15,000 दिए।
25,000 पनि
25,000 दिए पहिला, पछाडि 15,000 दिए।
तपाईँले कति पाउनुभयो अहिले? तपाईँले त 40,000 दिनुभयो।
40,000।
किन
माग्यो?
25,000 पहिल्यै
किन परेको रहेछ 25,000 चाहिँ?
सबैलाई दिनु लाग्छ सर।
कति पाउनुभयो अहिलेसम्म तपाईँले?
इन्ट्रेस्टमा के अरे लोनमा 15,000 पनि मागेको भन्नुहोस् न।
हजुर, लोनमा
लोनमा 15,000 मागेको छ उहाँहरूको टर्नमा चाहिँ 15-16को चाहिँ।
नगरपालिकाले चाहिँ लोनमा मागेको पैसा तपाईँहरूलाई?
ल हजुर, 15,000।
15,000 चाहिँ मागेको लोन।
15,000 नगरपालिकाले।
लोन नगरपालिकाले
गरिब भएछ।
निकायले चाहिँ पब्लिकबाट लोनको पैसा माग गर्छ।
यहाँ हेर्नुहोस् न सर, लु हेर्नुहोस् यहाँ, लु हेर्नुहोस्।
कसको यो?
यो 21-22 उहाँको, उहाँको छ। यसको
तपाईँले पाउनु भएको छैन?
पैसा पाएको छैन।
कति पाउनु भयो?
यो 85,000 मात्रै सर।
हाउसिङ फर अलको घरै।
क्यास इन ह्यान्ड लगेको छ।
75,000ले चाहिँ के गर्नुभयो?
लेबर चार्ज पनि त दिनु पर्यो सर, गाडी भाडै लाग्छ, गाडी भाडा 5,000 क्यारिङ चार्ज दिन्छ हामीलाई। 14,000 त हामी क्यारिङ चार्जै दिनुपर्छ, मिस्त्रीको अलगै, त्यो पैसाले क्यारिङ चार्ज पो दिनु।
ल हेर्नुहोस्, यो घर घर जल योजनाको घर।
हजुर, त्यही त।
बिचरा उहाँले 75,000 पाउनुभयो, 25,000 त्यही पनि फिर्ता लगो। यस्तो अवस्था
सब त घोटाला छ सर यहाँ त, एकल त पुरा उयो गर्नु छ।
तपाईँले चाहिँ पाउनुभयो?
खोलेर बनाएको सर यो घर सबै हाम्रो टाउकोभरि उनीहरूले दियो भने त्यसको त हामीले डबल दिनुपर्छ सर।
ऋण छ।
85,000 दिएर सर फेरि 25,000 त रिटर्न गर्नु।
अब 85 दिएर अनि तपाईँले घर बनाएछ, अब कहाँबाट पैसा पाउनुहुन्छ? तपाईँको त बन्ने छ भन्छ।
होइन, अस्ति आएर भन्यो अलमोस्ट कम्प्लिट, कसरी अलमोस्ट कम्प्लिट भन्नुहुन्छ भनेर मैले चापेको नि सर।
त्यही बदमासी गर्छ। अब हामीहरूले दिएर बन्नेको भने
बस्ने जग्गै नभएर लोन निकालेर भए पनि बनाउनु।
मतलब 70% मान्छे घर यस्तै छ सर।
यो दिदी घर कुन हो?
यो
खै दिदी? कहाँ छ?
बर्खामा कसरी बस्नुहुन्छ त्यो स्थिति छ बिचरा।
बर्खामा दिदी उहाँ भाइको घरमा सर्नु यो बर्खाभरि चाहिँ है, तिमीले त्यहाँ व्यवस्था मिलाइदेऊ, बुझ्यौ? जतिजना छन् नि जहाँ यस्तो हरिबिजोग छ, बर्खा आउँदा चाहिँ एउटा व्यवस्था मिलाऊ, म जे गर्नु छ सहयोग गर्नु।
पैसा
के को अपरेसन गराएको थियो? अहिले ठिक भए? गुड गुड गुड, बडा राम्रो। ल राम्रो सेवा गरेर जाडो भयो अलि तातो कपडा लगाऊ। सबै उस्तै रहेछ, अलिकति पैसा दिँदै। हजुर। ल ल ल।
सर बस्नु एकछिन।
होइन, म जान्छु।
अब मेरो गाउँको अवस्था देखाइहालेँ, पानीको प्रब्लम पनि भनिदिइहालेँ। अब यो ट्याङ्की चाहिँ छ, पानी चाहिँ छैन।
पाइपको कति रुपियाँ लाग्छ अरे छानबिन गर्नुभयो?
पाइपको अस्ति टिबोर्डबाट चाहिँ अस्ति त्यही
कति रुपियाँ लाग्छ?
एक जस्तो लाग्छ त्यो टिबोर्डकै पानी तान्यो भने।
ट्याङ्की चाहिँ बनाइदिनु भएको छ, कनेक्सनै आएको छैन।
त्यहाँ टिबोर्डबाट ल्यायो भने चाहिँ एक जस्तो चाहिँ लाग्छ।
चलो त्यो पाइप साइप किनेर बात गर्नु, 1 लाख रुपियाँ म दिन्छु। ल पानी।